हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कुक्कु बास्या चैत वैशाख बाह्रै मास हौराई, नसिझा बसन्त ऋतु थाइ निन सौराई। ऐस्या लुका थोपा लाग्या काफलका कौराई, अल्का रुख भेरी बस्या फाग रिट्या भौराई। रानीवन डुगडुग्या चडो बास्तो आफ्नै भाषा, काटन्ने बनारी मेला दबेडिया घाँस। लराई रन्ना लला बेला हल्ली रन्ना पात, अचेल त रंगिली कति महतारी थात। पातल बासन्या न्याउला अब त खोली झा, झान्या बेला प्रकृतिमा ऋतु रंग घोली झा। उसोइ रुबस सुदूर पश्चिम उइ रंगिला रोल, यै ठौरका सम्पदालाई मान्नो छु अनमोल। बसन्तले निखार थाप्यो सुदूरमा झिक्क, सिंगारे झैं मेरी धरती कोरी बाटी ठिक्क। प्रकृति ओढेर ठस्की बसन्तको खोल, यै ठाउँको सुन्दरता धेकी बान्नी नाइन थोल। डगमगाया डाँडा काँडा गोइलिया जंगल, यै धरामा होइरौ सधैँ मंगलै मंगल। अखण्ड मानस धाम देउथली तमाम, काइँ ठण्ड छ काइँ ठिक्क छ काइँ छ नमाई घाम। बसन्तले बतास्यका काइँ छन् पानी छडा, भौतै दडा बाट्या लडा संस्कृतिका जडा। गुराउँस फुली लाल पडेकी रानी वनका बाग, भमराले रस चुस्याको केशरका राग। गैला छन् पानीका मूल फुट्न्या बाह्रै मास, सँगै छन् सेती र काली साइपालका पास, सँगै छन् सेती र काली साइपालका पास। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले प्रकृति जन पडै फिका बसन्त गयालै शीर्षक राखबर रचना लेखिराइथ्यो। तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। बित्थड चिर जरमथलो बझाङको, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन, कामको सिलसिलामी बेंगलुरु भारतमी छन् रे वैबठे लेखिराइथ्यो, लराई रन्ना लला बेला हल्ली रन्ना पात, अचेल त रंगिली कति महतारी थात। उसोइ त आफ्नो जन्म्या ठाउँकी माया लागन्छे, उतैमी लगै बसन्त ऋतु रे परदेश भूमिको बसाइ कति आफ्नो ठाउँ सम्झिनु हुनो हो, कति याद आउने हुने हो। यो गीतभितरी उनले प्रकृतिसँग जोडबर खुबै निको वर्णन अरिराइथ्यो, बयान अरिराइथ्यो, बखान अरिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। आज लगै 8 बजीबर 40 मिनट समयसम्मको साथ सँग दिदेला भन्ने आशा छ। 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका निका निका रचना छन्, तन सबै रचना सुणाउला। सँगै बस्ला, कुरडी कानेला, कज्जे गीत लगै सुण्ला। पुरानी कुरडी शीर्षक राखबर एक देउडिया वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, अच्याल बगरकोट डडेलधुरामी बसाहन रे लेखिराइछ, बोदलाका झिउटा झिउटी कोथलाको बोझो, कपट थियैन कौडी भावना थ्यो सोझो। भोक भया कटाल कोद्या रोग जडीबुटी, इजुको गामन ओडो गुल्जी पाख्या कुटी।
फर्काबाद गामनकी जान्थ्या टनकपुर, घिउ बेची नुनगुड किनी बोकी ल्याउँथ्या घर। विपत पड्याका पड्यै भोक भयाका साल, टामी टोमी टाला हाली झिउटा एकै छाल। आरु फूल एक छकाली तयैले उकाल्यै, मेल फूल एक छकाली तुयैले निकाल्यै। सगिनाको फाँडो फुणी कोइरालका रोटा, मदेश खोजन जानु गुलरका बोटा। दाना टिपी सुकाई पिणी हाली कोद्या फाँक, गेदा मेदा माउक पिला काटनाथ्या छाक। भात बल्की छाडिदिना छाड्या नै दगडी, भल पञ्च पैर्याकी हुन्थी न्यायकी पगडी। खेडी धुडी डाको लाउना चिलिमकी कचहरी, प्रभातैकी नाउनी धुनी बोली राम हरि। मूल है फुट्याको पानी क्यान खदोलियो, बकतकी बलाइ मरु बाना बदोलियो। भाउ रयैन सयानाको नाउँ रयैन देउको, घट्टले चौपाडी हाल्या पत्तो छैन बेउको। गर्खा खोजी जान लाग्या घर आगो लगाई, बेतभर उकालो भया हातभरकी थगाई। अर्ती दिना पुतारीलाई चुलाइ निका ठालु, बासमती खोजन लाग्या कोद्या खान्या भालु। कोइ भया कातिक्या काडी, कोइ कोइ भया चैत्या, पुर्खा बन्या पुतारीका खाली नका बौत्या। विज्ञानकी दौडा दौडा वेद गीता खडाई, अंग्रेजी झाडन लाग्या दुध्या भाषा सडाई। नै जिजमानी ज्ञान रह्यो, नै गुरु ज्ञान रह्यो, अधपुरो ज्ञान जिउको नाश, नै उसो ध्यान भयो। खुकुरी है कर्द लगाऊ, फोला है कसिन्नो, दुनियाँ फैलिन लाग्यो यो बिखको चिन्नो। दुष्कर्म हिटन्या खुट्टी, सत्कर्म हिटी झाउ, हजारी फूलका बाग भमौरी रिटी जाऊ, हजारी फूलका बाग भमौरी रिटी जाऊ। पुरानी कुरडी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। खुबै निको रचनाकीलाई भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। बगरकोट डडेलधुरामी बसान, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो। गर्खा खोजी जान लाग्या घर आगो लगाई, बेतभर उकालो भया हातभरकी थगाई। अच्यालका मान्छे सुविधा भोगी झट्ट है झट्ट पैसा कमाउने सबैका दिमागमी भूतै तोइ भरिरहेछ कि आज रात सियाँ म जि जसो अवस्थामी लगै छु, उठैया म लखपति होइजाउँ, करोडपति होइजाउँ भन्ने मान्छेको भावनाले आजका दिनमी सब थोक हरायो, धर्म हरायो, संस्कृति, परम्परा, मान, सम्मान, आदर, सत्कार, यो सब चिज हराइबर केवल पैसाप्रतिको मोह, पैसाप्रतिको माया मात्रै मान्छेका मनमी रह्यो। तसैका कारणले आज संसारमी स्वार्थ भरिरहेछ, स्वार्थैका कारणले अनेक घटना घट्टार्यान।
आइग्यो दादा चैत महिना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेला पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउलो सुरुवाल ल्याउलो, ल्याउलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरुवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। 11 वर्ष बठे लगातार हुक्का चिलिम रेडियो महाकाली एफएम कञ्चनपुर बठे 11 वर्ष बठे सुन्ना छ तम। र रेडियो महाकालीका सँगसँगै अच्याल रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुदूरपश्चिमका हर कुनामी सुन्न सकिन्छ। यदि कोही कार्यक्रम तमले सुन्न छुटाइहाल्या भने पछाडि युट्युबमी गइबर लगै आफ्नो मन चाहेको र छुट्याएको कार्यक्रम लगै मजाले सुनि सकन्छ।
सबै ठाउँ झकपट्ट याँ भए अनारीपट्ट शीर्षक राखबर भागेश्वर गाउँपालिका 5 सिराल डडेलधुरा बठै शिवदत्त जैसीजीको एक रचना छ। जसी तसी मिल है त पिसु निको घट्ट, मेरा गाउँ बिजुली छैन तबै अनारीपट्ट। नलेख्याले सैसकेइन लेख्दाइ छैन सार, विद्युतमा खित्या छन याँ पुग्यैन तार। बिजुली आथिन भणी विद्युतमा गया, दशैंमा बाल्दिनौ भन्ना 15 वर्ष भया। मौ 12 कुकुर 13 याँका जसो काइन, रूपाल बिजुली बली याँइ बठाइकी लाइन। दिनभरि स्याल भोकै रह्यो खाउँलो भन्थ्यो थोल, यै साल लै पुग्यै हमलाई बिजुलीका पोल। माटीमा हाल्याका पोल लागि जान्छे खै, बिजुली बाल्ने रहर मनमा रहिगै। जैको दल उइको बल उन आगा बढ्या हुन्, माटीमा हाल्याका पोल हडैनी पड्या हुन्। खलखल किनेर ल्याउन्थ्या गोजी भया नोट, नेतालाई बिजुली माग्या दियैन भन्ना भोट। बिन बिजुली अनारीपट्ट घर रया भौतका, और त साक्कै छन सिराडी सौतका। कैखी भण्या के हो लोभ आफ्नोइ मन बुझा, पोल तार माग्या आथेन भन्ना कलद्या नै उजा। केही वर्ष संकटकाल लाग्यो उतमणलाई डराया, चुनावमा बिजुली बाल्या आजभोल हराया। हुन्या गाउँ हिङलो हुन्छ, नहुन्या गाउँ चुच्चाइ, हिट भायौ निसी जनाउ आन्दोलन मचाइ। कै ठाउँमा भोट हाल्यो हमले होइगैछ भुल, नै घर बिजुली बत्ती नै गाडमा पुल। चुनाव आयाका बेला खुट्टा पडी ढोग, आब त नेताजी भन्ना तम काँका हो ब। नागीमल्ल राजाइले दान दियाको थलो, आजभोल हेलासार भैछ कस्याँ होलो भलो। भितर अनारीपट्ट कस्याँ अरु काम, पुजारी गाउँ बिजुली छैन नभयाले फाम, पुजारी गाउँ बिजुली छैन नभयाले फाम। शिवदत्त जैसीजीले भागेश्वर गाउँपालिका 5 सिराल डडेलधुरा बठै सबै ठाउँ झकपट्ट याँ भए अनारीपट्ट शीर्षक राखिबर एक रचना थ्यो, तर रचना भितरी एक निश्चित कसै ठाउँको भौती ठुली समस्या जो आधारभूत आवश्यकता हो, त्यो आवश्यकता नपुग्याको गुनासो थ्यो विद्युत प्राधिकरण डडेलधुरालाई रे उहाँका स्थानीय सरकार अथवा भागेश्वर गाउँपालिकाका सरकार प्रमुखलाई। बहुत बहुत धन्यवाद शिवदत्त जैसीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। अब सबै पहिलो काम त विद्युत प्राधिकरण डडेलधुराको हो यो कि पोल हाल्या ठाउँमी कमसेकम बिजुली त पुर्याइदिनु पड्या। अब केही न केही कारण त अवश्य देखाउन, यो भएन, उ भएन, केही न केही भणन्ना भणन्ना, क्याकि त हामीले हाले नि त क्या भन्ने भया। दोस्रो कुरो स्थानीय सरकार प्रमुखको सबै ठुलो कमजोरी भनेको भागेश्वर गाउँपालिकाका सरकार प्रमुख जो लगै हुन्, उनीहरू सबै ठुलो कमजोरी यही हो कि पोल परिसके पछाडि बिजुलीका तार क्याइ पडेनन् भणिबर केन्द्रसम्म घचघच्याउने अथवा सम्बन्धित निकायलाई घचघच्याउने काम कैको हो? सरकार प्रमुखको, स्थानीय सरकार प्रमुख। कति ब दशैं तमरा घर झलझल उजालो बत्ती बाल्दिनौ भन्ने आश्वासन पाएका ताँका स्थानीय जनताले अहिलेसम्म त बत्तीको उज्यालो धेक्दै नपायो। यैपालिका दशैंमी त्यो उज्यालो धेक्द पाउन्। यैपालिका दशैं है पैल्ली अथवा दशैं है पछा लगै होस्, यिनै देउडा साहित्यकार मित्रको रचना तसै उज्यालामी रात बसिबर लेखिएको हमलाई मिलौ। यो बिन्ती छ डडेलधुरा जिल्ला प्राधिकरण, विद्युत प्राधिकरणलाई रे उहाँका स्थानीय सरकार प्रमुखलाई कि यो समस्या झट्ट है झट्ट सुल्झिजाऊ, हमरो बिन्ती छ। आन्दोलन है अथवा चर्काचर्की नारा जुलुस लैबर बिजुली पाउना है लगै बिन्ती बठे यदि बिजुली मिलन्छे भने पछाडि यो भौती निको सायद उहाँका स्थानीय सरकारको काम हुने थियो कि जसो लागन्छ। बिन्ती बठे काम भइदिएले कम बढिया हो। यो हमरी बिन्ती सुणबर लगै उहाँका स्थानीय सरकारले काम अर्दिएले आउन्या पालि लगै उनै स्थानीय सरकार प्रमुखलाई आजि जिताउला, आजि पठाउला। अहिले एक अर्को रचना सुणाइहालौँ।
मेरी रैबार पुगाइदियै मेरा माइत्या देश। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौल डडेलधुरा बठे सम्झिराइछ यो रचना। कि लेख्या रैछ? काजबार घनकी आया सम्झना हजुरलाई, नयाँ सालको शुभकामना वसन्त ऋतुलाई। अल्का धारा पानी भर्न्या चेली नेवारकी, इजु हुन्या माइत जान्ना होरी तिहारकी। चैत वैशाखका मैना गाउँ जौँ पलुयाका, फुल फुल्याका डाँडा काँडा चाँदी रसायाका। चिन्याको चौपातो छाडी बस्सलाई बडगै, जंगल फुल्याको फूल नपैरी खडगै। चैतलो आउनाले हो कि भैँसी खाल पड्या, भिटौलो आउनाले हो कि माया पिर्ता बढ्या। कोइ आयाका कोइ गयाका चैतका भिटौला, म हेरन्छु माइत्या देश जन लागै हाउला। डडेलधुरा जान्या बेला उगालो आइतको, मान्स राम्रा इजा बाबा देश निको माइतको। नान्नानो बामनको चेलो क्या राम्रो केशको, माया मारी सकिनैन जरम्या देशको। डाँडी मैको राउट्या पानी हलबल्लले पियो, चेलीको परायो घर कै बैरीले दियो। अड्कन्या भैँसीको थोरो फर्की हेर गोरु, म मान्नौ इजुकी सोराइ कैकी इजु चोरु। सबै फूल फुली जान्छ तिमुली फुल्लैन, सबै साइना मिली झाना इजबुवा मिल्लाइन। इजु माइले पाल्यो ताल्यो दुधै धौली धार, बाबा ज्यूले पैल दियो गंगा जमुना पार। बुवा ज्यूका दिया घर नजाई त हुन्या नाइ, भात छाडी कोद्याको रोटो नखाई त हुन्या नाइ। कलाउँ फुली ढकमक्क सिमल फुली लाल, हाडमासु गलाउन्या रैछ पापी माया जाल। कोरी बाटी चिलिम चढी कति राम्रा केश, मेरो रैबार पुगाइदियै मेरा माइत्या देश, मेरो रैबार पुगाइदियै मेरा माइत्या देश। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौल डडेलधुरा बठे मेरी रैबार पुगाइदियै मेरा माइत्या देश शीर्षक राखबर रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइदिया हुनाले, आफ्नो माइत्या देश, आफ्नो जन्म्या ठाउँ सम्झिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिम 11 वर्ष पुगैयासम्म 26,000 है लगै बर्ती गीति रचना हुक्का चिलिमलाई पुग्या। तन सबै रचना मसँग सुरक्षित छन्। अब दुई चार रचना काहीँ फाटफुट्ट बाहेक बाँकी सबै रचना मसँग सुरक्षित छन्। इसो ऐतिहासिक कार्यक्रममी तम लगै भाग लिइसकन्छ रे हुक्का चिलिमका सँग तम लगै सँगसँगै हिँड्सकन्छ। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले जिन्दगी ओराला लाग्यो मैले थाहा पायैन शीर्षक राखबर अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन् रे उहीँ बठै लेखिराइछ। फुलेका बिरङ्गी फूल क्याकीलाई ओइलाया, उड्याका भमौरी पन क्याकीलाई टोलाया। हरिया दुबाकी चौड क्याकीलाई पेलिया, धपधपी लाग्याका घाम क्याकीलाई सेलिया। सिलसिल्याका मैल पोस क्याकीलाई मैलिया, छाल हान्या गङ्गीका माछा क्याकीलाई गैलिया। ठाडा रुख तेर्चा हाँगी क्याकीलाई फैलिया, सोच्याको एकतिर हुनो सुदोइ मन जौलिया। कामकुरा एकतिर छाडी कम्मल बोकी ठिमी, हिट्टा हिट्टाइ रात पडिगई बल्या बत्ती निमी। जिन्दगीमा क्याका अर्लो ठुलाइथ्या योजना, हुन्या रैछ लेखी ल्याया खाली हुन् रोजना। देवकोटालै भन्ना थिया गजबैको मन्त्र, उद्देश्य के लिनु एक उडी छुनु चन्द्र। उद्देश्य त भौतै भैग्या जिन्दगीभरिका, सुखो गाँस नखायाको हिउन न बरिखा। पढाइ लेखाइ पुरा अरी घर व्यवहार चलाउनु, मनकी रहड मनभित्तरी आउँसले गलाउनु। थोकाइ सुख बर्ताइ दुःख धन्य हो जीवन, थोकाइ सन्तोष बर्ती आप धन्य डुल्न्या मन। रात पडी पै दिन आया फेर पडनी रात, इसरी घुमन्यै रैछ समयकी आँत। ओल्क्या पछा गोरा आउनी तै पछा सराद, नौ नौ रता दशैं दुत्या जाँत रे बर्यात। उइ पछाको माघी त्यारो बसन्त पञ्चमी, उइ पछाकी शिवरात्रि टुणीखेल मञ्चमी। तै पछाको काजबार होरीकी रौनक, खेल्ला होरी रिटी रिटी रहडी जौनक। उइ पछाको ठुलो चाड बिसुकी खानपान, कसैकीलाई कि खाउँ भन्नु, कसैकी सानमान। दिन जान्या बरस जान्या मन हुन्या अनमनी, यिनै हुन् चाडपर्व सदाइँ रिटन्या फनफनी। बाली बैस उमेरैमा जुल्फी काला काला, तिनै जुल्फी सेता हुना चाउडीबर गाला। कै बेला बालापन आउनो, कै बेला जोबन, कै बेला बुढेसकाल आउनो, रितोइ रन्छ मन। थापत्तो केही पनि छैन दुई दिनका चोला, परान सुर्कन्या बेला आउँछ झाडी रोला। सँगै हाँस्या सँगै खेल्या एक दोल्या दगडी, ऐलको कैबटा लाग्या सौराइकी लखडी। पैल्ली थिया सपैकोम भतिजो रे नाति, तैपछा दाजुभाइ भया दगडीका साथी। आजभोल कोइ कका ठुल्बा भौजसो भन्ना छन्, आब त ओ बज्या भन्ना दिन पनि आउना छन्। धन्य हो प्रकृति लीला कसेरी घुम्दी है, जीव वनस्पतिलाई खेलाइ रम्दी है। सकिया बालीबैसा दिन बुढेस काल आई, मनका इच्छा मनै रया तन टुट्याको भई। कि कि अर्या कसो अर्या केही पनि रायैन, जिन्दगी ओराला लागि मैले था पायैन। सल्काइदिया यो सामल हुक्काकी टाँकीमा, ऐल सौराइ इति राख्या लेखौँला बाँकीमा, ऐल सौराइ इति लेख्या लेखौँला बाँकीमा। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले जिन्दगी ओराला लाग्यो मैले था पायैन शीर्षक राखबर विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। इसरी है आउना दिनमी लगै आफ्ना रचना अविरल लेख्दै रया, तर तमले यो रचनामी आफ्ना मनका इच्छा पूरा नभएको प्रसंग लेखिराइथ्या। भगवानसँग बिन्ती छ, तमले चिताएका सबै इच्छा पूरा हुन्। उमेर हो, उमेर त ऋतु फेरिएकी जनी फेरिने हो। यो संसार, यो धरती यैखी छ, यो प्रकृति, यो समय यैखी छ। बस हमरी जुनी फेरिने हो, हाम्रो जीवन फेरिने हो। त्यो त भगवानले बनाएको सृष्टि हो, उइले जसो बनाइरहेछ तैलाई त टाल्ल लगै नसकिने। तर जो तमले मनले चिताइरहेछ तिन चिज अवश्य लगै पूरा हुन्ना। उमेर नियो अथवा उमेर ढल्कियो भणबर चिन्ता मान्ना है लगै आफ्नो इच्छा, आफ्ना चाहना, आफूले सोचेको चिज हरेक उमेरमी अद्द सकिन्छ, हरेक उमेरमी त्यो सपना पूरा अद्दैकीलाई प्रयास अद्द सकिन्छ। तमरो प्रयास, तमरो सपना पूरा हौ, हमरो शुभकामना छ। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जाने काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। 2075 साल लगै जानाइ बटिन्ना छ, थोक्काइ नान दिन बाँकी रया चैतका। 11 महिना त खुस खुस गया, 12औँ महिनाको केही दिन मात्रै बाँकी छन्, जो बिदाबारी मागबर कभै नफर्कने अरिबर जानाइ बटिन्ना छ। यो साल लगै कैको कसो रह्यो, कि भयो, कसो भयो, केही कुरडीकानी गीतैका माध्यमबठे तम लगै हुक्का चिलिमलाई पठाइ सकन्छ। 2075 साललाई बिदाई अरन्या 2075 साल तमरो कसो रह्यो रे आउन्या दिन तमले के सोचिरहेछ अथवा के शुभकामना दिन चाहन्छ, समयमै लेखबर पठाइदिया विशेष बिन्ती छ। ऐल एक रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले डडेलधुरा भागेश्वर गाउँपालिकाका गुरु मोतीराम भट्टज्यूलाई जवाफ शीर्षक राखबर पञ्चेश्वर गाउँपालिका 5 जेबल कट्या बिसौना सुराड बैतडीको जरमथलो महाराष्ट्र पुना भारत बठै लेखिराइछ। डोट्याली सपूत जन्म्या यै धरतीका कोख, पौलागी मोतीराम गुरु यजमानकी ढोग। गृहस्तुति कुशल छ कि लीला परमेश्वर, दैपन्थ काँकडी घाट साइका भागेश्वर। हुक्कामा सवाल सुण्यौ 12 पैठा चैत, पुन्दुरा जवाफ लियौं भेटाउँला कि मौत। राजभक्ति रे देउभक्तिका साइका सवाल थिया, जाण्याको आँट गरी गुरु जवाफ ल्याया। शकुनीका खुट्टा पड्या धर्मभूमि कुरु, धाइ सिक्द्या थ्यौं ब्रह्मज्ञान पाया बरे गुरु। साइका सवाल जति थिया पालोइ पालो गरी, फुकाइदिनौ गाँठो गुरु चरणमा पडी। धरती त इजुको रूप रक्षा गद्दु माटी, संकट पड्याका बेला जोगाउनु हो छाती। निस्वार्थका सुविचारले राष्ट्र भलो गद्दु, उइ सच्चा देशभक्ति गुरु देशैकीलाई मद्दु। स्थानीय सरकार गुरु ठौर ठौर अर्खो, काइँ काइँ त ठिकै लै छ रे कत्यै मान्नौ झर्को। जनताकी सुमार्ग दिन्या कानुनै हो बाटो, उइ बाटा सबैले हिट्टु नियम हो कि छाँटो। गरिबकी परिभाषा कस्याँ दिनु साइलाई, गल्ती भया क्षमा पाउलो चित्त दुख्या काइँलाई। नुन्डोकी घोगाको रोटो सडकको बास, सहारा बिनाको जनता जो मागन्छ आश। बुढ्याकाल इजा बुवा वृद्धाश्रम छाडी, दिन काट्टा धौधौ छ जैकी बेसहारा पडी। कानुन है हेपियाका सरकारले भुली, गरिबकी वेदना हो यै देशमा ठुली। झिक्कै कि द्यौं परिभाषा गरिबकी बात, देशका हालत धेकी कठै दिन रात। सेठकी क्या कुरा गरौँ यै हमरा देश, खोलिद्यौं कि साइको गाँठो नराखेर शेष। कति छन् वेद हाम्रा, कति छन् गोत्र, कैकीलाई नेपाल रुप्या, कैकीलाई सोत्र। बलाइ छ हौसिया गुरु आउनाइ रया आजी, हुक्काकी सुनौली कोल सबैकी हो साझी। चार वेद गोत्र सात हिन्दू धर्ममा, शाखा रे उपशाखा भौतै जाति कर्ममा। अथर्ववेद यजुर्वेद सामवेद पन, हिन्दू धर्म संस्कारमा ऋग्वेद लै पन। विश्वामित्र अत्रि भारद्वाज कश्यप गौतम, जमदग्नि वशिष्ठ आदि गोत्रका हम। मुख्य गोत्र यिनै हुन् कि हाँगा त भौतै छन्, जाति रे कर्मका आधार उपगोत्र भौतै छन्। गरिबकी नेपाल रुप्या ठालुकी सोत्तर, घुसपैठ दलालीपन रे राजनीति मात्र। गुरु लै गया कि तीर्थ स्वदेशका धाम, जनकपुर सीता जन्मी अयोध्यामा राम। लक्ष्मी जन्मी सीता रूप विष्णु जन्म्या राम, रावण जसा कि जाणन्थ्या श्रीहरिको नाम। संक्रान्तिको कालो कौवा औँसीको पितर, कि भन्न खोज्या हौ गुरु देवीका भितर। वेदपाठ कर्म रे संस्कार बामन दिना थामी, ओखदो उपचार गद्या रोगीनकी धामी। नित्य कर्म संस्कार दिन्या यजमानकी माग, निस्वार्थ भावले ज्ञान बामन दिना भाग। ब्रह्मपिता ब्रह्माजी हुन् धरती रचनाकार, विधाताकी लीला निकी कोटि नमस्कार। सृष्टि रच्दा ब्रह्माजीले उत्पत्ति गर्याका, मनु रे शतरूपा नाउँका धरतीमा तर्याका। यिनै हुन् पहिला मान्स धरतीमा जन्म्याका, यिनराई सन्तति हमलै आजभोल रम्याका। शक्तिशाली भगवान खाना क्या खाना हुन्, धर्मी त वैकुण्ठ झाना, पापी काँ झाना हुन्। कठै लाडी वनका न्याउला कै फाग बास्यो है, कलिको रमिता हेरी मुसुक्क हाँस्यो है। अहंकारको भोजन गद्दा श्रीहरि भगवान, भक्ति प्यारी मान्ना गुरु चाइनैन पकवान। भागवत गीता पढ्याइ होला गुरु छनै ज्ञान, शक्तिशाली भगवानको सबै गद्दा ध्यान। भक्तका मनमा नाश अहंकार गरी, व्यञ्जन खाँदैन गुरु परमात्मा श्रीहरि। धर्मी त वैकुण्ठ झाना, पापी काँ झाना हुन्, ठिकै भण्या मेरा गुरु क्या दुःख हुना हुन्। निका गट्टा धर्मी पापी एकै ठौर झान्ना, फरक त बाटो हो गुरु कर्मका फल खान्ना। संसारी माया रे मोह जै मन भितर, पुनर्जन्म लिन्छ गुरु सम्झन्छ पितर। हरिनाम कीर्तनले गद्दा मोक्ष त मिलन्छ, माया मोह अहंकारले मृत्युलोक मिलन्छ। संसारी नाता रे गोता दुवै दिनको रैछ, पूर्व जन्म कि थ्या गुरु याद काँ रैरन्छ। स्वर्ग नर्क बाटा हुन् श्रीहरिका द्वार, मोक्ष पाउन्या सरल बाटो हरि कीर्तन द्वार। विद्वान उसै थाइ भन्ना अहंकार नासी, सरस्वती भणार जैथाइ ज्ञान ध्यान दिनो हाँसी। नसोची कुभलो अर्खा जो घमण्ड नासी, बुद्धि बलको घमण्डलाई जो बनाउँछ दासी। मिठी बोली ज्ञानकी गंगा जैका बग्दी मुख, सत्यको पालना गरी जो दिनैन दुःख। उइ हो ठुलो ज्ञानी गुरु बुद्धिमान पनि, सरस्वती जिबडा जैका उइ छ सुखै मनी, सरस्वती जिबडा जैका उइ छ सुखै मनी। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले डडेलधुरा भागेश्वरका गुरु मोतीराम भट्टज्यूलाई जवाफ शीर्षक राखबर महाराष्ट्र पुना भारत बठे लेखराइथ्यो, पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिछौना सुराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई। तमरा त चिउणाइकी बलाइ छ हुक्का चिलिमलाई तमले ऐतरै बठे सँगै बसबर सुणिदिया। कार्यक्रमको समय बिल्कुलै सकिया हुनाले ऐल बर्ती नबोलबर बिदाबारी माग्या। भोल 8:05 मी बाँकी कुरडी अरला। नमस्कार।